पिता, पुत्र, पवित्र आत्मा परमेश्वरलाई महिमा भएको होस्। सबैजनालाई बारक मोर। आउनुहोस्, हामी प्रार्थनामा सहभागी हौँ। धन्यवाद छ स्वर्गलाई सिंहासन अनि पृथ्वीलाई पाउदान तुल्याउनुहुने परमेश्वर पिता, हामी तपाईँको उपस्थितिमा आउँछौँ, तपाईँको नाउँलाई पुकार्दछौँ। हे प्रभु येशू ख्रीष्ट, हाम्रो जीवनमा विभिन्न कठिनाइहरू आउँछ, समस्याहरू आउँछ अनि परीक्षाहरू आउँछ। जसरी लोतको परिवारमा आएको थियो, सदोम र गमोरामा आएको थियो। हामीलाई लोतको श्रीमती जस्तो होइन, हामी आफ्नै समझमा भर पर्दैनौँ, तपाईँमा नै भर पर्न अनि तपाईँको देखाएको बाटोमा हिँड्न अनि तपाईँको वचन अनुसार काम गर्नमा सहायता गर्नुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। पिता, पुत्र, पवित्र आत्मा परमेश्वरलाई महिमा भएको होस्। सबैजनालाई बारक मोर।
मेरो नाम यस्तो उस्तो, म काम नलाग्ने, म एउटा बुद्धु, सबैभन्दा बुद्धु। म थिएँ जिरो, जब येशू मसीह मेरो जीवनमा आउनुभयो, म भइगएँ हिरो। मेरो नाम यस्तो उस्तो, म काम नलाग्ने। मेरो नाम यस्तो उस्तो, म काम नलाग्ने। म एउटा बुद्धु, सबैभन्दा बुद्धु, म थिएँ जिरो। म एउटा बुद्धु, सबैभन्दा बुद्धु, म थिएँ जिरो। येशू मसीह आएपछि, येशू मसीह आएपछि म भइगएँ हिरो।
जय मसीह सबैजना भाइ बहिनीहरूलाई। आशा गर्दछु यहाँहरू सबैजना खुसी अनि सुरक्षित हुनुहुन्छ। आज म तपाईँहरूलाई उहाँमा भर पर्नु भन्ने विषयमा एउटा कथा सुनाउन गइरहेको छु। धेरै समय अगाडिको कुरा हो। सोलुखुम्बु जिल्लाको बासा भन्ने गाउँमा एउटा सानो परिवार बस्दथ्यो। अनि त्यो परिवारमा बुबा, आमा अनि छोरा थिए। बुबाको नाम योसेफ, आमाको नाम रुथ र छोराको नाम जस्टिन थियो। उनीहरू गरिब थिए। उनीहरूसँग मिठो मिठो प्रशस्त रूपमा खानेकुरा अनि राम्रो राम्रो लाउने कपडा थिएन। तर पनि जस्टिनको बुबा आमा परमेश्वरमा एकदमै भर पर्थे। उनीहरूको हृदय एकदमै असल थियो। त्यसकारण खाँचोमा परेका मानिसहरूलाई उनीहरू आफूसँग जे छ त्यही कुरा दिएर सहयोग गर्थे। यति राम्रो हृदय भएको कारण उक्त गाउँका मानिसहरूले उनीहरूलाई एकदमै आदर गर्दथे। दैनिक जीवन गुजारा गर्नको निम्ति त्यो परिवारसँग एउटा चौरी गाई थियो। उक्त चौरी गाईको नाउँ उनीहरूले लोला राखेका थिए। बुबा र आमाले लोलालाई आफ्नो छोरा जस्टिनलाई जस्तै असाध्यै माया गर्थे। चौरी गाईको एउटा बच्चा पनि थियो, जसको नाउँ चाहिँ ब्लेज हो। लोलाले दिने दुधबाट उनीहरूले चिज बनाउँथे र दुध पनि बेच्थे। चौरी गाई उनीहरूको आम्दानीको एकमात्र स्रोत थियो। त्यसकारण उनीहरूले चौरी गाईलाई खुबै स्याहार सुसार गर्थे। त्यो परिवारले आफूहरूलाई सधैँ न्यानो राख्नु पर्थ्यो, किनकि उनीहरू हिउँ पर्ने पहाडको फेदीमा बस्थे, जहाँ एकदमै जाडो हुन्थ्यो। त्यसकारण लोलाको बुत्लाहरूबाट उनीहरूले आफ्नो निम्ति ज्याकेट पनि बनाएका थिए। उनीहरूले, त्यो परिवारले परमेश्वरलाई असाध्यै माया गर्थे र सधैँ बिहान, दिउँसो अनि बेलुकी प्रार्थना गर्थे, बाइबल अध्ययन गर्थे र त्यही अनुसार जिउँथे। जस्तो सुकै अवस्थामा पनि उनीहरू मण्डली जान कहिल्यै पनि छाड्दैनथे। बाइबल अध्ययन गर्ने, प्रार्थना गर्नु अनि मण्डली जानु चाहिँ उनीहरूको पहिलो प्राथमिकता थियो। त्यो परिवारले सधैँ परमेश्वरमा भर पर्थ्यो, सधैँ उहाँमा भरोसा गर्थ्यो। त्यसै कारण त परमेश्वरले उनीहरू गरिब भए तापनि उनीहरूको सबै खाँचोहरूलाई पुरा गरिदिनु भएको थियो। अनि अर्कोतिर उनीहरूको छोरो जस्टिन, जो 14 वर्षको थियो, ऊ चाहिँ दिनदिनै चकचके अनि एकदमै खराब, अटेरी हुँदै गइरहेको थियो। यो कुरा भन्नु गाह्रो छ कि बाबुआमा राम्रो असल हुँदाहुँदै पनि नराम्रो साथीहरूको सङ्गतको कारण जस्टिन चाहिँ दिनदिनै खराब र कठोर हुँदै गइरहेको थियो। उसको यो बानी व्यवहारले गर्दा उसको बाबुआमा साह्रै चिन्तित थिए र सधैँ उसको परिवर्तनको निम्ति प्रार्थना गर्थे, उसलाई सधैँ सम्झाउँथे। तर जस्टिनले कहिले पनि आफ्नो बुबा आमाले भनेको कुरालाई सुन्दैनथ्यो। जस्टिन नजिकैको विद्यालयमा अध्ययन गर्न जान्थ्यो, उसले जहाँ धनी तर एकदमै खराब बानी व्यवहार भएको साथीहरू बनाएको थियो, जुन सङ्गतको कारण बिस्तारै बिस्तारै काम गर्ने विषले जस्तै उसको जीवन पनि खराब खराब हुँदै गइरहेको थियो। उसले बुबा आमाको कुरालाई कमै मात्र सुन्थ्यो। बुबा आमाले भनेको आदेश, अर्ती उपदेश उसले कहिल्यै राम्रो सुन्दैन थियो। जब जब ऊ घर आउँथ्यो, तब तब उसले बुबा आमाले प्रशस्त मिठो मिठो खानेकुरा नदिएको, राम्रो राम्रो कपडा नकिनिदिएको अनि मोबाइल, जुत्ता यी कुराहरू नदिएकोमा गनगन गनगन गर्थ्यो र तपाईँहरूको कारण नै हामी गरिब भएको हो भन्दै आफ्नो आमा बुबालाई आरोप लाउँथ्यो, दोष लगाउँथ्यो। अनि बुबा योसेफले उसको कुरालाई ध्यानसित सुन्थे, तर कहिल्यै पनि जस्टिनको कुरामा रिसाउँदैनथे। तर योसेफले जहिले पनि जस्टिनलाई बुझाउन खोज्थे कि जसले परमेश्वरमा भरोसा गर्छ, भर पर्छ, उहाँमा अडिरहन्छ भने एक दिन उसको सबै कुरा चाहिँ ठिक हुनेछ। योसेफले जहिले पनि छोरा जस्टिनलाई उत्साह दिन्थे कि परमेश्वरमा रहिरहने मानिसहरूको जीवनमा उहाँले सबै कुराबाट भलाइ गर्नुहुन्छ। हामी सधैँ प्रार्थना, बाइबल अध्ययन र वचन अनुसारको जीवन जिउनु पर्दछ भनी सम्झाउँथे। तर जस्टिनले अभिभावकको कुरा कहिल्यै पनि गम्भीर तरिकाले लिएन। यो कुराले योसेफ र रुथलाई चिन्तित र गम्भीर बनाए पनि एक दिन अवश्य छोरा जस्टिन सुध्रनेछ र हाम्रो जीवन धन सम्पत्तिको प्रशस्ततामा मात्र रहँदैन भन्ने कुरा बुझ्नेछ भन्ने परमेश्वरमा आशा गरिरहे। उनीहरूले जस्टिनले जीवनको महत्त्व बुझेको र त्यो जीवन प्रार्थना, बाइबल अध्ययन अनि वचन अनुसारको जीवन जिराइबाट मात्र प्राप्त हुन्छ भन्ने उनीहरू पक्का थिए। समय बित्दै गयो। जस्टिन एक दिन अचानक बिरामी भयो। ऊ यति धेरै बिरामी भयो कि ऊ धेरै दिनसम्म विद्यालय जान सकेन। अनि त्यो समयमा उसको कोही पनि साथीहरू उसलाई भेट्न, उसलाई हेर्न आएनन्। उसले साथीहरू पहिले जस्तै राम्रो दिनमा झैँ उसलाई हेर्न आउलान्, सान्त्वना दिन आउलान्, उसँग गफ गर्न आउलान् भन्ने उसले आशा गरिरह्यो, तर कोही पनि उसलाई सान्त्वना दिन आएन। अनि त्यो समय उसलाई याद गर्ने, स्याहार सुहार गर्ने, उसलाई माया गर्ने अनि उसको निम्ति प्रार्थना गर्ने केवल उसका बुबा आमा मात्रै थिए। अनि उसले यो कुरा बुझ्यो कि उसको आमा बुबाले उसलाई असाध्यै माया गर्नुहुँदो रहेछ। उसले पहिले पहिले आमा बुबाको कुरा नसुनेको, कठोर भएको कुरालाई उसले सम्झ्यो अनि आफ्नो आँसुलाई रोक्न सकेन। ऊ रुन थाल्यो अनि आफ्नो आमा बुबुलाई भन्यो कि मैले तपाईँहरूलाई धेरै चिन्ता थपिदिएँ, मैले तपाईँहरूलाई धेरै दुःख दिएँ, तर पनि तपाईँले मलाई निस्वार्थ रूपमा माया गर्नुभयो, वास्ता गर्नुभयो। आमा बुबा, मलाई क्षमा दिनुहोस्। तर योसेफ र रुथले खुसी हुँदै उसलाई अँगालो हाल्दै भन्यो, अरे तिमी त हाम्रो छोरा पो हौ त, हामी तिमीलाई सधैँ अनि असाध्यै माया गर्छौँ। हामीले परमेश्वरमा भर पर्यौँ, उहाँमा आशा गरिरह्यौँ, उहाँमा अडिरह्यौँ कि तिमी चाहिँ एक दिन अवश्य असल हुनेछौ र एक दिन हाम्रो परिवार आशिषित हुनेछ। त्यसैले त परमेश्वरले आज तिमीलाई परिवर्तन गर्नुभएको छ। र त्यो दिनदेखि जस्टिनले कहिले पनि आफ्नो बुबा आमालाई दुःख दिएन। उसले आमा बुबाको आज्ञा पालन गर्न सुरु गर्यो, उहाँहरूको सल्लाह शिक्षालाई लिन थाल्यो। उसले परमेश्वरमा पनि भरोसा गर्न सुरु गर्यो। उसले परमेश्वरको वचन पढ्न अनि प्रार्थना गर्न, मण्डली जान सुरु गर्यो र ऊ पूर्ण रूपमा अहिले परिवर्तन भएको छ र आज त्यो परिवार खुसी साथ जीवन बिताइरहेका छन्। कथा कस्तो लाग्यो? यहाँहरू सबैलाई धन्यवाद।
हाई साथीहरू, आरामै हुनुहुन्छ? आशा गर्छु तपाईहरू सबैजना आरामै हुनुहुन्छ। जय मसीह, बारक मोर, पिता पुत्र पवित्र आत्मालाई महिमा भएको होस्। आज हाम्रो VBS को थर्ड डे, तपाईहरू सबैजनालाई हाम्रो VBS प्रोग्राममा स्वागत गर्न चाहन्छु। Welcome to our VBS program day 3। आज हाम्रो विषयमा जानभन्दा अगाडि विगत 2 दिनमा हामीले के को विषयमा सिक्यौँ त्यो कुरोहरूलाई एक एकवटा गर्दै म तपाईँहरूको अगाडि स्मरण गराउन चाहन्छु। डे 1 मा हामीले सिकेका थियौँ पुराना मार्गहरू त्याग्नु। यसमा हामीले सिकेका थियौँ हाम्रो उडन्ते पुत्रको बारेमा। हाम्रो दोस्रो दिनमा हामीले विषय थियो उहाँमा भरोसा राख्नु। यसमा हामीले दानियलको जीवनको बारेमा केही कुराहरू हेरेका थियौँ। प्यारो भाइ बहिनीहरू, आज पनि म तपाईहरूको अगाडि एउटा एकदमै रोचक कथा लिएर आएकी छु। तर आज कथामा जानभन्दा अगाडि यहाँ केही कुरोहरू म तपाईलाई भन्न चाहन्छु। कुनै मानिसले एक दिन यस्तो प्रकारले भनेको थियो, तपाईँ चराहरूलाई आफ्नो टाउकोमाथि उड्नदेखि रोक्न सक्नुहुन्न, तर तिनीहरूलाई तपाईँको टाउकोमाथि गुँड बनाउन भने रोक्न सक्नुहुन्छ। परीक्षाहरू पनि धेरैचोटि यस्तै हुन्छन्। ती हाम्रा वरिपरि आइ नै रहेका हुन्छन्। ती परीक्षाहरूलाई हाम्रो हृदय र मनमा पस्न दिन हामीले हुँदैन अनि पाप मार्गतिर डोराउन पनि दिन हुँदैन। आजको हाम्रो थिम पनि यस्तै रहेको छ। आजको थिम हाम्रो रहेको छ, आफ्नै समझशक्तिमा भरोसा नपर्नु। यसलाई मिल्दोजुल्दो बाइबल खण्ड मैले तपाईहरूको निम्ति लिएर आएकी छु। उत्पत्तिको पुस्तक 19 को 12 देखि 26। उत्पत्तिको पुस्तक 19 को 12 देखि 26। प्यारो भाइ बहिनीहरू, आज हामी चारजना व्यक्तिको कथा सुन्न गइरहेका छौँ। ती चारैजना व्यक्तिहरूले सबैमा एकै प्रकारको परीक्षाको सामना गर्नु परेको थियो। ती एकजना त्यो परीक्षाको अघि हार्यो, तर अरू तीनजना त्यसमा सफल भएको हामी देख्छौँ। हुन्छ, कथा यस प्रकारले छ। म तपाईँहरूको अगाडि सरसर्ती यसलाई पढिदिनेछु। सधैँ झैँ तपाईँहरूको निम्ति यहाँ केही चित्रहरू राखिएको छ। तपाईँहरूले त्यसलाई हेर्नुहोस्, ताकि यस कथालाई सधैँ झैँ छर्लङ्गसँगले बुझ्न सक्नुहुनेछ। आउनुहोस्, म कथालाई तपाईँहरूको अगाडि सरसर्ती पढ्नेछु। कथा यस प्रकारले छ। एक समय लोत नाउँ भएको एकजना व्यक्ति थियो, जो आफ्नी स्वास्नी र दुईजना छोरीको साथमा सदोम र गमोरा भनिने सहरमा बस्थे। एक साँझ परमेश्वरको स्वर्गदूत तिनको घरमा आयो र परमेश्वरले तिनी बसेको सहरलाई नाश पर्ने निर्णय गरिएको छ भनी तिनलाई बतायो। तपाईँ बुझ्नुहुन्छ त्यो सहर? हो, तपाईहरूको निम्ति म यहाँ त्यस सहरको वर्णन गरिदिनेछु। सदोम अनि गोमोरा असल र सुन्दर देखिए तापनि त्यहाँ बस्ने मानिसहरू परमेश्वरलाई अप्रसन्न तुल्याउने कामहरू गरिरहेका थिए। तिनीहरू दयालु थिएनन् र असहाय मानिसहरूसित क्रूर व्यवहार गर्थे अनि विवाह र सम्बन्धहरूको कुराहरूसित उनीहरूसँग कुनै पनि मापदण्ड थिएन। तर लोतले परमेश्वरमा विश्वास गर्थे र उहाँको आज्ञा पालन गर्थे। परमेश्वर लोत र तिनको परिवार नाश नहोस् भन्ने चाहनुहुन्थ्यो, किनभने लोत एउटा धर्मी व्यक्ति थिए। यसै कारण ती स्वर्गदूतहरूले भने, "भाग, तिमीहरूको सक्दो बल लगाएर भाग। भोलि बिहानसम्म यो सहर आगोले पूर्ण नाश पारिनेछ।" तर तिनीहरू भाग्दा पछि फर्केर नहेर भागिरहो। यसैले तिनीहरू भागे, आफ्नो ज्यान बचाउन भागे। तिनीहरूले सुरक्षाको निम्ति नजिकैको एउटा पहाडतिर भाग्ने विचार गरे। अब यो कथामा परीक्षा र चुनावको प्रवेश भइसकेको छ। तपाईँ आफै त्यो परीक्षामा भएको कल्पना गर्नुहोस्। तपाईँलाई कसैले घरभित्रबाट तानेर निकाल्छ र भाग्न लाउँछ र पछि फर्केर टक्क नहेर्नु भन्छ भने त्यो अवस्थामा तपाईँ के गर्नुहुन्छ? म जान्दछु, लोत र तिनको सम्पूर्ण परिवारलाई आफ्नो घर र मित्रहरू छोडेर जानुपर्दा धेरै दुःख लागेको थियो। तिनीहरूलाई पछि फर्केर हेर्ने अति नै ठुलो परीक्षा भएको थियो। तर परमेश्वरले तिनीहरूलाई पछि फर्केर नहेर्नु भनी कडा आज्ञा दिनुभएको थियो। अब तिनीहरूको अघि चुन्नुपर्ने एउटा मात्र विकल्प थियो, या त परीक्षामा पर्ने या आज्ञा पालन गर्ने। यहाँ हामी देख्दछौँ, उनीहरू परीक्षामा परेनन् र परमेश्वरले भने झैँ अगाडि बढी नै रहे। अब यो कथामा के हुन्छ थाहा छ तपाईँहरूलाई? हेर्दै जानुहोस्। दगुर्ने ती चारजनामा एकजना परीक्षाको अगाडि हार्यो। लोतकी स्वास्नीले पछिल्तिर फर्केर हेरी अनि उनलाई केही अनौठो घटना भए जस्तो लाग्यो। बाइबलले भन्छ, उसले पछिल्तिर फर्केर हेर्दा ऊ नुनको खामो बनी। हो, एउटा मूर्ति बनी, तर नुनले बनेकी।
आज हामी पनि परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यौँ भने, उहाँले भनेको कुराहरू मानेनौँ भने हाम्रो जीवनमा पनि यस प्रकारको परीक्षाहरू आउन सक्छ। प्रिय भाइ बहिनीहरू, उदाहरणको लागि सम्झनुहोस्, तपाईंले स्कुलको एउटा जाँच लेख्दै हुनुहुन्छ। जाँच लेख्दा तपाईंलाई प्रश्नको एउटा उत्तर आएन, तर छेउमा बसेको तपाईंको मित्रले त्यो प्रश्नको उत्तर सरसर्ती लेखिरहेको हुन्छ। तपाईंले सोच्नुहुन्छ, एकचोटि मैले त्यो प्रश्न हेर्दा के हुन्छ? मलाई कसैले पनि देखेको छैन, गुरुबा गुरुआमाहरूले पनि मलाई हेर्नुभएको छैन, एकचोटि म त्यो पेपरलाई च्याएर हेर्नेछु। यी सबै कुराहरू तपाईंको हृदयमा आउनु नै परीक्षा हो। अब दोस्रो उदाहरण, एकजना केटो छ जसलाई तपाईं मन पराउनुहुन्छ। एक दिन उसले स्कुलपछि तपाईंलाई उसँग आइसक्रिम खान बोलाउँछ। तपाईंका आमा बुबाले सिधै घर आउनु भनेका छन्। अब तपाईं के गर्नुहुन्छ? तपाईंका भावनाहरूले भन्नेछ, जाँदा केही पनि हुँदैन, किनकि उसले तपाईंलाई मन पराउनुहुन्छ। यसो गर्नु कुनै नराम्रो कुरा होइन, एउटा आइसक्रिम खानु त हो। यदि मैले जान्न भने भने उसले के सोच्ला? म उसलाई दुखी बनाउन चाहन्न आदि। यस्तै धेरै विचारहरू तपाईंको मनमा आउन सक्छ। यति मात्र होइन, यस्तै प्रकारका धेरै परीक्षाहरू हाम्रो जीवनमा आउन सक्छ। नराम्रो कुरा हेर्ने, नराम्रो कुरा बोल्ने, नराम्रा साथी सङ्गतसँग गर्ने, साथसाथै नराम्रो कुराहरूलाई अपनाउने। माथिका दुई परिस्थितिहरूमा तपाईंका भावनाहरूले परीक्षाको अगाडि झुक्नु भन्यो। तर परमेश्वरको वचनमा हामी पढ्छौँ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तपाईंलाई यस्तो परीक्षामा पर्न दिनुहुने छैन जुन तपाईंले सहन सक्नुहुन्न। अनि उहाँले तपाईंलाई त्यो परिस्थितिबाट उम्कने बाटो पनि दिनुहुन्छ। प्रिय मित्रहरू, हामी दुई प्रकारले हाम्रो जीवनको हरेक परीक्षाहरूमा विजयी हुन सक्छौँ। नम्बर 1, आफ्नै समझशक्तिमा भर नपरेर। नम्बर 2, परमेश्वरको वचनको आज्ञा पालन गरेर। प्रिय मित्रहरू, मेरो समय सिद्धिसकेको छ र सधैँ झैँ म तपाईहरूको अगाडि प्रश्नहरू छोडेर जानेछु। यदि तपाईहरूले यस भिडियोलाई राम्रोसँगले हेर्नुभएको छ र कथालाई राम्ररी बुझ्नुभएको छ भने यस प्रश्नको उत्तर तपाईहरूले राम्रोसँगले दिन सक्नुहुन्छ। प्रश्नहरू यस प्रकारले छन्। प्रश्न नम्बर 1, परमेश्वरले लोतको परिवारलाई के गर्नु भन्नुभयो? प्रश्न नम्बर 2, परमेश्वरले तिनीहरूलाई किन भाग्न लगाउनुभयो? प्रश्न नम्बर 3, परमेश्वरले तिनीहरूलाई भाग्दै जाँदा के नगर्नु भन्नुभयो? प्रश्न नम्बर 4, लोतकी स्वास्नीले के गरी? अन्तिम प्रश्न नम्बर 5, उसलाई के भयो? प्रिय मित्रहरू, फेरि पनि भोलि यस्तै रोचक कथाहरू लिएर म फेरि पनि तपाईहरूको अगाडि उपस्थित हुने नै छु। आजलाई यति। Stay safe, stay healthy. Bye bye.
आजको लागि पद कण्ठ रहेको छ हितोपदेशको 3 अध्यायको 5 पद। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर।
बारक मोर। पिता, पुत्र, पवित्र आत्मालाई महिमा होस्। र म विश्वास गर्छु, आज तपाईँले यो परीक्षा सम्बन्धीमा यो VBS कार्यक्रममा तपाईँले राम्ररी बुझ्नुभएको छ र आफ्नो समझमा भर पर्नु हुँदैन भन्ने विषयमा। आउनुहोस्, अब हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बाबु, हामी तपाईँलाई तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा धेरै धन्यवाद दिन्छौँ। विशेष गरेर आज यो VBS कार्यक्रममा नानीहरूले परीक्षा सम्बन्धीमा हामीले आफ्नो समझ शक्ति तपाईँमा भर पर्नुपर्छ भन्ने विषयमा सिकेको छ। म प्रार्थना गर्छु, यो नानीहरूलाई तपाईँले आशीर्वाद दिनुहोस्। धन्यवाद, येशू प्रभुको नाउँमा, आमेन। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति तपाईँहरू सबैजनासँग सदा सर्वदा रहिरहुन्। आमेन।